अहिले समाजमा कस्तो घटनाहरू घटिराखेको छ त्यो चाहिँ समसामयिक विषयमा तपाईँहरूले लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यो चिज हामीले पढ्न पाउँछौँ। त्यो चिजबाट हामी र हाम्रा देशका सबै मान्छे सुसूचित हुन्छन्। अनि विदेशमा कस्तो घटनाहरू घटिराखेका छ त्यो चिजहरू तपाईँहरूले लेखिदिनुहुन्छ, हामी त्यो चिजलाई पढ्छौँ। अनि त्यो चिजहरू तपाईँहरूले अध्ययन गरेर समीक्षा लेखिदिनुहुन्छ, त्यो चिज हामी पढ्छौँ। अघि यहाँ तपाईँहरूलाई देख्दाखेरि मलाई कस्तो लाग्छ भने म चाहिँ एउटा यो टाङटाङ टुङटुङ बजाउने, अलिअलि गाउने त्यो क्षेत्रबाट आएको हुनाले तपाईँहरू यो लेखकहरू देख्दाखेरि हामीलाई कस्तो लाग्छ भने लेखकहरू भने एकदम ठुलो विद्वान लाग्छ मलाई चाहिँ, होइन? एकदम धेरै अध्ययन गरेका साथीहरू हुनुहुन्छ अनि एकदम राम्रो राम्रो लेख्नुहुन्छ। अहिले समाजमा कस्तो घटनाहरू घटिराखेको छ त्यो चाहिँ समसामयिक विषयमा तपाईँहरूले लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यो चिज हामीले पढ्न पाउँछौँ। त्यो चिजबाट हामी र हाम्रा देशका सबै मान्छे सुसूचित हुन्छन्। अनि विदेशमा कस्तो घटनाहरू घटिराखेका छ त्यो चिजहरू तपाईँहरूले लेखिदिनुहुन्छ, हामी त्यो चिजलाई पढ्छौँ। अनि त्यो चिजहरू तपाईँहरूले अध्ययन गरेर समीक्षा लेखिदिनुहुन्छ, त्यो चिज हामी पढ्छौँ। र त्यसले गर्दाखेरि तपाईँहरू विद्वान भन्ने मलाई लाग्छ। र यो विद्वत वर्गहरूको अगाडि मैले यसरी बोल्दाखेरि मभन्दा कति सिनियर साथीहरू यहाँ हुनुहुन्छ होला, म सँगसँगैको साथीहरू हुनुहुन्छ, अब हामीभन्दा अलिक पछाडिको साथीहरू पनि यहाँ देखिएको छु। मलाई कस्तो लाग्छ भने हिजो भर्खर, हिजो कि अस्तिको दिन मात्रै नजिकै फेसबुकमा एउटा मैले पढेको थिएँ, राहुल साङ्कृत्यायनको शालिगै गायब भएछ। उहाँको स्ट्याटसमा यसो हेरेँ मैले राहुल साङ्कृत्यायनको शालिक गायब गर्ने मान्छे म त र भनेर लेखेँ मैले। त्यसमा राहुल साङ्कृत्यायन जिन्दाबाद भन्ने कुरा मैले लेखेँ र मैले यसो हेरेको 200 पनि लाइक पुगेका छैन मैले पढ्दाखेरि, होइन? अनि हामी जुन प्रगतिशील साहित्यको कुरा गर्छौँ, होइन, प्रगतिशीलताको कुरा गर्छौँ, राहुल साङ्कृत्यायनको त्यत्रो घटना हुँदाखेरि हामी एउटा लाइकसम्म गरिरहेका छैनौँ। यो कुरा अलिक विचारणीय कुरा हो कि जस्तो मैले अनुभव गरेको कुरा त्यो छ। र अहिले भइरहेको देशमा भइरहेको घटना, अहिलेको सरकारले गरिरहेको घटनामा हामीले के कति चिजहरू बाहिर निकाल्यौँ। जस्तो सरकारले यत्रो चाहिँ सुकुम्बासीहरूलाई चाहिँ घर रातारात डोजर लगाएर भत्कायो, होल्डिङ सेन्टरमा राख्यो। अस्तिको दिन भर्खर हामीले बच्चाहरू चिलबिल गरेर रोइरहेको दर्दनाक दृश्यहरू देख्यौँ। अझ एउटा दृश्य त भर्खरको सायद 2-3 महिनाको नानी होला, यस्तो चाहिँ टाढामाथि यसरी राखेर पर सोधिराखेका भिरोहरू। अर्को एउटा बच्चा थरथर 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 काम्दै खानु पाएन भनेर भनिराखेको थियो। यो चिजहरूको हामीले उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कलाकारहरूले त्यसलाई सङ्गीत गर्छौँ, गाउँछौँ, अनि तपाईँ लेखकहरूले त्यो चिजहरूलाई लेखिदिनुहोस्, समसामयिक कुराहरूलाई अगाडि ल्याइदिनुहोस्। र त्यस्तै गरेर अहिले पार्टीले कुन नीति लिइरहेको छ, अब हामी कस्तो विचारहरू अगाडि ल्याउने भन्ने बारेमा तपाईँ लेखकहरूले लेख्नुपर्छ जस्तो लाग्छ मलाई। अरूले लेखेर त हुँदैन, किनभने लेखकहरूले लेख्यो भने थोरै कुरामा धेरै चिज आउँछ। अहिले हामीले एकजना नेतालाई यहाँ भाषण गर्नु बोलायौँ भनेदेखि उहाँले 3 घन्टा भाषण गर्नुहुन्छ, तपाईँहरूले चाहिँ 16 लाइनमा लेखिदिनु भएको एउटा कविता भयो भनेदेखि त्यो 3 घन्टाको सबै त्यो 16 लाइनमा आउँछ। त्यसले गर्दाखेरि यो चिजहरूलाई हामीले बिर्सिनुहुन्न भन्ने लाग्छ मलाई। म धेरै कुरा बोल्दिनँ। यो आजको बेला सफल रूपले सम्पन्न हुनेछ भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।